सरको परिचय?
मेरो धनबहादुर प्रजापति।
ए, कुन पदमा हुनुहुन्छ अहिले?
म कम्प्युटर अधिकृत हो।
यो एक्जिम कोडको बारेमा नयाँ प्रावधान जुन लागू भएको छ नि, के हो यो?
हजुर। एक्जिम कोड भनेको सामान चाहिँ आयात र निर्यात गर्नलाई चाहिँ भन्सार विभागबाट यो श्रावण 1 गतेदेखि व्यवस्था भएको नयाँ चाहिँ कोड हो यो चाहिँ। जो जसले लियो उसले मात्रै चाहिँ आयात गर्न पाइने हो, निर्यात गर्न पाइने हो।
यो आयात निर्यात भन्नाले भारत अथवा तेस्रो मुलुक कुन हिसाबले?
सबैमा।
सबैमा। यसको लागि कहाँ हामीले यहाँबाट प्रोभाइड गर्दैछौँ कि अहिले विभागबाट?
यो खासै चाहिँ यो भन्सार विभागले प्रोभाइड गर्ने हो। अहिले चाहिँ कस्तो भने सुरुमा लागू गर्दाखेरि धेरै ठाउँ यो धेरै भिड हुने कारणले गरेर चाहिँ अहिले भन्सार विभागले चाहिँ चारवटा ठाउँबाट चाहिँ डिस्ट्रिब्युट गरेछ, विराटनगर, वीरगन्ज, भैरवा र भन्सार विभागमा।
यो लागू भइसकेपछि तपाईँको यहाँ वीरगञ्ज भन्सारको गतिविधि के छ, कसो छ? यसले पोजिटिभली इफेक्ट पारेको छ कि नेगेटिभली वेमा के छ?
यो पोजिटिभ नै एकदम पोजिटिभ छ, किनभने यसले चाहिँ अब चाहिँ बाहिर व्यापारलाई चाहिँ प्रोत्साहन गर्ने नै हो। त्यो भएकोले चाहिँ अहिले सुरुको अवस्था भएकोले सुरुमा चाहिँ अब हाम्रो नेपालको अब यही त हो नि, सबैको चाहिँ मान्छे त्यो लिने जुन चाहिँ लिने भनेर चाहिँ सूचना निकाल्यो, तर सबैले त एकैचोटि लिन नसकेकोले सुरुको दिनमा चाहिँ अलिकति चाहिँ असर गरेको छ। अहिले चाहिँ करिब करिब चाहिँ पहिला जस्तै नै ट्रान्जेक्सन भइसकेको छ।
यो वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा कतिजना व्यापारीहरू हुनुहुन्छ र उहाँहरूले कतिजनाको लगभग सङ्ख्यामा पोसिबिलिटी छ यो एक्जिम कोड लिनुपर्ने?
अब अरू त वीरगन्ज यो भनेर त थाहा हुने त जहाँबाट लिए पनि हुने भएकोले यति नै चाहिँ भन्न सकिँदैन। हाम्रोमा चाहिँ करिब करिब 600ले चाहिँ यहाँबाट चाहिँ भेरिफाई गरेर प्रमाणपत्र लगिसकेको छ।
600 जनाले।
यहाँ वीरगन्जमा मात्रै, वीरगन्ज भन्सारबाट मात्रै यहाँको मान्छेले विभाग भैरवा जहाँबाट पनि लिन सकिने भएकोले ठ्याक्कै एक साथ भन्न सकिँदैन।
अनि यसको आवश्यकता किन पर्यो सर?
यो त अब भन्सार विभागले अब गरेर ल्याएको कुरामा अब आवश्यकता के भयो भने त्यो बाहिर व्यापारलाई प्रोत्साहन गर्ने नै हो मेन त।
होइन, जस्तै यसले के के कुरामा चाहिँ पारदर्शिता ल्याउँछ अथवा व्यापार प्रवर्धन गर्छ अथवा राजस्व सङ्कलन अथवा राजस्व छलीको जुन कुरा थियो त्यसमा कुन हिसाबले यसले सहयोग पुर्याउँछ, यसबारेमा स्पष्ट पारिदिनु।
अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कस्तो छ भने चाहिँ यो पानमा दर्ता गर्छ, भ्याटमा दर्ता गर्छ, अनि इम्पोर्ट एक्सपोर्ट गर्छ, अब पछि छोडेर चाहिँ गएर चाहिँ यो करको दायरामा आउँदैन। अब 3 लाखको चाहिँ यो इम्पोर्टको लागि 3 लाख भनेर चाहिँ जुन चाहिँ ब्याङ्क ग्यारेन्टी मागेको छ त्यसले गरेर त्यस्तो चाहिँ अब कर छलीको चाहिँ निरुत्साहित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि यसमा 50,000सम्मको सामानको लागि एक्जिम कोड लिनु पर्दैन?
पर्दैन त्यसको लागि चाहिँ।
त्यो किन खुला गरिएको होला?
त्यो कस्तो छ भने चाहिँ कुनै चाहिँ अब सानो भोलुममा ल्याएका चाहिँहरूलाई चाहिँ यहाँ चाहिँ असर नपरोस् भनेर नै होला सायद चाहिँ यो चाहिँ।
त्यो चाहिँ तस्करहरूको लागि बाटो खुला गरिएको हो?
तस्करहरूले त्यति सानो भोलुममा के काम गर्छ र? त्यति गरेर तस्करी हुन्छ र?
होइन, जस्तै 50,000को धेरै क्वान्टिटीमा ल्याइयो भने त्यो चाहिँ के भन्न मिल्छ?
होइन, तस्कर यस्तो अहिले वीरगन्ज भन्सारले यस्तो गरेको छ कि तपाईँको ल्याए पनि उताको चाहिँ बिल अफ एक्सपोर्ट उताको ओरिजिनल हेरेर उसको इन्भोइस हेरेर टोक लगाएर एकपटक मात्रै पठाउनु गरेछ। त्यही भएर तस्करलाई प्रोत्साहन गर्ने भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ।
ए, भनेपछि त्यस्तो कुरा छैन।
छैन। अहिले वीरगन्ज भन्सारले हरेक उसमा चाहिँ बिल अफ एक्सपोर्ट र उसको इन्भोइस हेरेर मात्रै चाहिँ टोक लगाएर मात्रै तिनीहरूको सामान चाहिँ पठाउनु गरेछ।
अनि एउटा कुरा, जस्तै अर्थ मन्त्रालय अन्तर्गत यो भन्सार कार्यालयहरूको काम के हो भने भन्सार सङ्कलन गर्नु, न कि नीति नियम निर्धारण गरेर त्यसलाई इम्प्लिमेन्टेसन गर्नु।
हजुर।
र एउटा व्यवसायीले तपाईँको कतिवटा कोड लिइराख्नु पर्ने, कतिवटा कुरा रिन्युअल गराइराख्ने, कतिवटा कार्यालय धाइराख्ने, यस विषयमा के छ स्पष्ट तपाईँको धारणा?
अब यो त मेरो त यसको विषयमा यो त पोलिसी लेभलको कुरा तपाईँले मलाई सोध्यो, मेरो लेभलबाट चाहिँ जवाब दिने कुरा चाहिँ भएन यो चाहिँ।
हस्, thank you.